नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छौँ माङ्सेबुङ खबर हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई। आज हामी नयाँ जानकारीका साथ अहिले कोरोना भाइरस संसारभरि विश्वभरि फैलिरहेको छ, त्यसबारे केही जानकारी सँगसँगै विशेषतः कोरोना भाइरसले पहाडी भेगमा महामारीको त्राससँगै खाद्यान्न जोहोको चिन्ता बढेको छ, जसका लागि यो चिन्ताका बारे हामी यहाँ जानकारी गराउनेछौँ। यहाँहरूले हाम्रो टिभीलाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्नु भने नभुल्नुहोला। दिनहुँ तीव्र गतिमा नेपालमा देखिन थालेको कोरोना सङ्क्रमित तथ्याङ्कले हरेक नेपालीमा डर त्रास बढेसँगै खाद्यान्न सामग्रीको अभाव हुने शङ्का बढ्न थालेको छ। नेपाल कृषि प्रधान देश भएर पनि अधिकांश पहाडका मानिसको वर्षभरि पुग्ने खाद्यान्न भने किनेकै भरमा गुजार्नु परेको कृषकहरू बताउँछन्। खेतीयोग्य जमिनको अभाव र मेहनत अनुसारको उत्पादन नहुनु पनि पहाडका बासिन्दाको पीडा छ भने अर्कोतर्फ उनीहरूले उब्ज्याएको कृषिजन्य सामग्रीहरू बिक्री गरेर खाद्यान्न समस्या टार्ने बानी बसिसकेको छ। मकै, धान, कोदो, फाफर, तोरी, गहुँ जस्ता अन्न उत्पादन गर्ने भन्दा पनि पहाडका किसान अलैँची, अदुवा, लसुन, चिया, दुध, लोक्ता, सुन्तला, कागती, जडीबुटी तथा काठ गोलियाको निर्यातलाई प्रमुख आय स्रोतको माध्यम बनाएका छन्। विश्व महामारीले बन्दबन्दी सुरु भएपछि पहाडी क्षेत्रमा उत्पादन हुने सामान बिक्री ठप्प भएको र किनेर खाने सामग्री पनि असहज बन्न थालेपछि आफ्नो परिवारलाई चाहिने खाद्य सामान जोहो गर्न चिन्तित बन्न थालेका छन्। सुरक्षाका दृष्टिकोणले सहरमा बस्ने हरेक परिवारका मानिस गाउँ भित्रिएपछि अहिले हरेक घरमा परिवार सङ्ख्या वृद्धि भएको छ। त्यसैले पहिलाभन्दा अबको दिनमा खाद्यान्न बढी आवश्यक पर्ने बताउँछन् इलाम फाक्फोक्थुम 1 खामबाङ निवासी स्थानीय थियोबहादुर बोहरा। उनी भन्छन्, महामारी ठेगान नलागुन्जेल अनिश्चितकालीन लकडाउन बाहेकको विकल्प केही छैन। जेठ महिनादेखि वर्षा सुरु भएपछि ढुवानी समस्या हुने हुँदा 2-3 महिनालाई पुग्न सामान त जोहो गर्नै पर्यो नि। मानिसले खाने मकै, कोदो गहुँबाट कतिपय ग्रामीण क्षेत्रमा घरेलु मदिरा उत्पादन गर्ने गर्दछन्। खाद्यान्न सङ्कट आएमा किसानले उत्पादन गरेको त्यस्ता सामग्री सुरक्षित गरी प्रयोग गर्न सकिने हुँदा दुरुपयोग नगर्न जनहितमा सूचना जारी गर्दै यस्तो कार्यमा संलग्नलाई स्थानीय सरकारले नियन्त्रण गर्न थालेको हो। सरकारले लागू गरेको नियम र सचेतना पालना गर्दा आफू पनि बच्ने र अरूलाई पनि बचाउने मानवीय व्यवहारतर्फ ग्रामीण भेगका मानिस सजग रहेको उनीहरू बताउँछन्। आदरणीय दर्शकवृन्द, विशेषतः पहाडी भेगमा महामारीको त्राससँगै खाद्यान्न जोहोको चिन्ता बढेको यो खबर पक्कै पनि दुःखनीय छ। दर्शकवृन्द, हाम्रो टिभीलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। माङ्सेबुङ खबरमा हामी यस्तै यस्तै जानकारीहरू र कोरोना भाइरसको महामारीका केही जानकारीहरू लिएर आउनेछौँ। यहाँहरूले हाम्रो टिभीलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला र यहाँहरूले हामीलाई माया गर्नुहोला भन्दै यहाँहरूले हाम्रो कार्यक्रम सुनिदिनु भयो र हेरिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। नमस्कार।